घरको सबै कोठामा अनि गेटमा ताला लगाएर बुधबार आफन्तको घरमा पाहुना गएकी हेमिल्टनगञ्ज सरोजित पल्ली निवासी मेनुका छेत्रीको घरमा दुस्साहसिक चोरी भएको छ। घरमा ताला लगाएर बुधबार नै निमती बस्ती आफन्तको घरमा पाहुना गएकी मेनुका छेत्रीलाई घटनाको विषयमा केही थाहा थिएन। बिहिबार छिमेकीहरूले मेनुका छेत्रीको घर खुल्ला देखेर तिनलाई फोन गर्दा तिनी घरमा नरहेको थाहा पाए। त्यसपछि तिनी तत्कालै घरमा पुगेर आफ्नो घरको कोठाहरू लथालिङ्ग देखे। कोठाहरूका ओछ्यानहरू र सोफाहरू जम्मै लथालिङ्गै रहेको साथै बाक्सामा राखेको 5000 रुपियाँ सहित 5 तोला सुनको गरगहना हराएको थाहा पाए। यसपछि मेनुका छेत्रीले पुलिसलाई सूचना दिएपछि कालचिनी थाना पुलिसले घटनास्थलमा पुगेर घटनाको जाँच गरेको छ भने चोरी भएको विषयमा प्राथमिकी दर्ता गरिएको मेनुका छेत्रीले जानकारी गराएकी छिन्।
सुन यस्तै 5 तोला जस्तो थियो, पैसा चाहिँ 5000 रुपियाँ जस्तो त्यो कुमतुरमा दोकानको पैसा यसो सिक्का सिक्का हालेको सबै लगेको रहेछ।
हजुर, हजुर।
कागजपत्र फ्याँकेर लुगाफाटो सबै फ्याँकिराखेको रहेछ आउँदा।
अच्छा।
त्यही अब।
मंगलबार राति बक्सा जंगलबाट भोजनको खोजीमा भातखावा चियाबारीको बाङ्गाबारी गाउँमा पसेको हात्तीले एउटा दोकान भत्काएर दोकानमा रहेको सरसामानहरू खाएर गएको दोकाने तथा गाउँलेहरूले बताएका छन्। उक्त राति हात्तीले स्थानीय मोती अग्रवाल र अनिल राईको दोकान भत्काएर दोकानमा रहेको कुरकुरे र चिप्सको प्याकेट लगायत अन्य सबै दोकानका सरसामानहरू खाइदिएको र गाउँलेहरूले हल्लाखल्ला मचाएपछि मात्र बक्सा जंगलतिर पसेको गाउँलेहरूले जनाएका छन्। हात्तीको पनि अहिले खाद्य आदतमा परिवर्तन ल्याएको र प्याकेटको चिप्स तथा कुरकुरेहरू पनि खान थालेकोमा गाउँलेहरूले आश्चर्य प्रकट गरेका छन्। राइमाटाङ चियाबारीमा श्रमिकहरूको राशनको बकाया राशि सहित ग्रेजुएटी रकम अनि स्टाफ तथा सब स्टाफहरूको प्रमोसन लगायत अन्य मागहरू आजसम्म पूरा नभएपछि तृणमूल कङ्ग्रेस मजदुर युनियन राइमाटाङ चियाबारीको पक्षबाट कमान प्रबन्धक पक्षलाई एउटा ज्ञापन पत्र चढाएको युनिट सचिव भास्कर लामाले जानकारी दिएका छन्। पुराना श्रमिकहरूले पाउने सुविधा कमानले नदिएकोले गर्दा नै युनियनले बाध्य भएर गेट सभा गर्दै ज्ञापन पत्र कमानको प्रबन्धकलाई सुम्पिएको बताएको छ। मालिक पक्षले माग पूरा नगरे चियाबारी तृणमूल कङ्ग्रेस मजदुर युनियनले जोरदार आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। ज्ञापन पत्र दिने टोलीमा स्थानीय तृणमूल नेताहरू राजकुमार भुजेल, आनन्द लामा एवं युनिट नेताहरूको सहभागिता रहेको थियो।
आज का डेपुटेशन हम लोग रायमाटांग कालचीनी जो बक्सर डुआर्स टी कंपनी है, वो मजदूरों का जो मिलने वाला जो अधिकार है, फ्रिंज बेनिफिट हो, वेजेस हो, जो भी हो, ठीक तरह से नहीं दे रहा है। ये सभी बात है। और आने वाले दिन में अगर मैनेजमेंट सटीक पद्धति से अगर बगान नहीं चलाएगा, मजदूरों का देना पाना देने में देरी करेगा, तो हम लोग बृहत्तर आंदोलन में जाने का हम लोग मैनेजमेंट को लिखित रूप से दिए चुका है।
भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालयका महानिर्देशक कुलदीप सिंह धतवालिया हाल 3 दिने सिक्किम भ्रमणमा छन्। सिक्किम भ्रमणमा रहेका महानिर्देशक धतवालियाले सिक्किम सरकारका मुख्य सचिव एके श्रीवास्तवसित राजधानी गान्तोकमा क्षेत्रीय मिडिया सेन्टरको स्थापना गर्ने सम्भावनामाथि चर्चा गरे। प्रस्तावित क्षेत्रीय मिडिया सेन्टरमा पत्र सूचना कार्यालय र क्षेत्रीय प्रसार ब्युरो पनि सामेल हुने बताइएको छ। हाल एफओबी र आरओबी लुम्से, जोरथाङ, कालिम्पोङ र सिलगढीबाट सम्बन्धित केन्द्रहरूका प्रभारी मार्फत सञ्चालन गरिँदैछ। भेट अवधि मुख्य सचिवले राज्यको सूचना विभाग र मिडिया एजेन्सीहरूसित केन्द्र सरकारको सूचना कार्यालयहरूबीच कसरी सम्बन्ध राम्रो स्थापित गर्न सकिन्छ अनि यस मार्फत जनकल्याण र विकासमूलक योजनाहरूको प्रचार प्रसार गरेर सही लाभार्थीहरूसम्म सही सूचना कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा विभिन्न सुझावहरू राखे। महानिर्देशकसित यस भ्रमणमा क्षेत्रीय आउटरिच ब्युरो इटानगरका निर्देशक डाक्टर HR Keshav मूर्ति पनि सामेल छन्। सूचना एवं प्रसारण मन्त्रालयका यी दुई अधिकारीहरूले ग्रामीण प्रवर्धन एवं विकास विभागका सचिव DR नेपालसित पनि भेट गरे। सचिवसितको यस भेट अवधि महानिर्देशक धतवालियाले सिक्किम र पूर्वोत्तर भारतका अन्य राज्यहरूका पत्रकारहरू माझको आदान प्रदान कार्यक्रम प्रस्ताव गरे। पूर्वोत्तर भारतका पत्रकारहरू माझको प्रस्तावित विचार आदान प्रदान कार्यक्रम मार्फत अन्य राज्यका पत्रकारहरूले पूर्ण जैविक राज्य सिक्किमबाट सिक्ने र आफ्नो राज्यमा गएर आफ्नो अवसर प्राप्त गर्ने तथा यसले ग्रामीण विकासको समृद्धिमा सहयोग पुग्ने विचार पनि राखे। यसरी नै पूर्वोत्तर भारतका अन्य राज्यहरूमा विभिन्न केन्द्रीय योजना र कार्यक्रमहरूलाई कसरी ग्रहण गरिएको छ यस विषयमा अध्ययन गर्न स्थानीय पत्रकारहरूले अवसर प्राप्त गर्ने पनि उनले बताए। महानिर्देशक धतवालिया र निर्देशक डाक्टर केशव मूर्तिले प्रेस क्लब अफ सिक्किममा स्थानीय पत्रकारहरूसित गरिएको अनौपचारिक अन्तर्क्रिया कार्यक्रममा केन्द्र सरकारको योजना तथा कार्यक्रमहरूबारे सही सूचनाको स्रोत स्थानीय पत्रकारहरूले के कस्तो माध्यमबाट प्राप्त गर्छन् भन्ने विषयमा चर्चा गरियो।
Can bring 4 or 5 journalists here From the Ministry of I&B side, show our success stories to them so that they can share in their states through their media. Simultaneously, about 4 or 5 media persons from Sikkim, we can take to some other states in the Northeast, and the double benefit will be that our media people will share with the local media persons how we have done better in those areas in Sikkim and try to share the information from them what they are doing excellent in their states. So basically it will be information exchange program through media persons.